आज बिहान 4 बजी भएको च्याम्पियन लिगको क्वार्टर फाइनलको गेममा चाहिँ पिएसजी लिभरपुललाई 2-0ले हराएर, लिभरपुलकै होम ग्राउन्ड एनफिल्डमा 2-0ले हराएर चाहिँ एग्रिगेटमा 4-0ले जितेर च्याम्पियन लिगको सेमी फाइनलमा पुगेको छ है। अब सेमी फाइनलमा बायर्न र रियल म्याड्रिडमा जसले जित्छ त्योसँग चाहिँ पिएसजीले भिडन्त गर्नेछ है। अनि गेमको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्ट हाफमा लिभरपुलभन्दा पिएसजीले केही डोमिनेट गरेको थियो है। सर्ट्सहरू हानेको थियो, तर लिभरपुलको किप्परले सेभ राम्रो राम्रो बचाउ गरेको थियो। लिभरपुलको स्ट्राइकर एकिटिके 30-31 मिनट हुन पाएको छैन, घाइते भएर मैदान छोड्न बाध्य भएको थियो है। अनि साला आयो, अनि सालाले आउने बित्तिकै तपाईँको एकदम राम्रो क्रस गरेको थियो। अनि भ्यान्डाइकले गोल हान्ने चान्स यस्तो मजा हानेको थियो, तर पिएसजीको सेन्टर ब्याक मार्किनोसले चाहिँ राम्रो बचाउ गरेको थियो है। जस फर्स्ट हाफमा पिएसजीले चाहिँ लिभरपुलभन्दा बेटर खेलेको थियो, तर सेकेन्ड हाफमा चाहिँ फर्स्ट हाफ 0-0को बराबरमा सिद्धियो है। तर सेकेन्ड हाफमा लिभरपुलले एकदम दामी दामी खेल्यो है, एकदम डोमिनेट गर्यो। तपाईँको स्टेट्स हेर्न सक्नुहुन्छ, 21 सर्ट्स हानेको छ, 5 shots on target, 53% possession छ। अनि तपाईँको पिएसजीको जम्मा 12 सर्ट्स छ, 6 shots on target, तपाईँको 43% पोजिसन छ है। लिभरपुलले एकदम सेकेन्ड हाफमा चाहिँ एकदम राम्रो खेल्यो, एकदम प्रेसिङ गरेर चान्सेसहरू क्रिएटेड गर्यो, तर फिनिसिङ चाहिँ राम्रो गर्न सकेन। यता भने पिएसजीले जम्मा 12 सर्ट्स हानेको थियो, 6 सर्ट्स अन टार्गेट। त्यही टार्गेटमा पाएको सिक्स सर्ट्समा चाहिँ दुई सर्ट चाहिँ डेम्बेलेले मजाको फिनिसिङ गरेर दुई गोलले डेम्बेलेले हानेर लास्ट लास्टतिर 71-72 मिनटमा अनि अर्को चाहिँ 90+1 मिनटमा गोल हानेर चाहिँ एग्रिगेटमा 4-0ले जितेर सेमिफाइनलमा गएको छ है। लिभरपुल फ्यान्सहरूको लागि चाहिँ एकदम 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 दुःखको मोमेन्ट भयो है। यो पालि कुनै पनि ट्रफी नजितिकन यो सिजन चाहिँ जाने भयो गत सिजनको प्रिमियर लिग च्याम्पियन लिभरपुल है। यता भने पिएसजी चाहिँ अब सेमिफाइनलमा गएको छ। भोलि बिहान बायर्न र रियल म्याड्रिड भिड्दैछ, जसले जित्छ त्योसँग चाहिँ भिडन्त हुनेछ।